मन्त्रालयहरूले 100 दिनभित्र गर्ने कामबारे छलफल। WHOद्वारा एमपक्सलाई विश्वव्यापी स्वास्थ्य सङ्कटको घोषणा। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित, कार्यान्वयन गर्ने शीर्ष नेताको प्रतिबद्धता। करिब 30 अर्बको सेयर कारोबार नेप्से 3 वर्ष यताकै उच्च। डेङ्गु जोखिम बढेको भन्दै स्वास्थ्य मन्त्रीले डाके उपत्यकाका मेयरहरूको बैठक। थाइल्यान्डमा अदालतद्वारा संविधान उल्लङ्घन गरेको भन्दै प्रधानमन्त्री पदमुक्त। सिन्धुलीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 11 घाइते। गट्ठाघरमा ट्रकको ठक्करबाट स्कुटरमा सवार महिलाको मृत्यु। सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीलाई विशेष सहुलियत दिने। विमानस्थलमा बिक्री गरिने हवाई इन्धनको मूल्यमा समेत पुनर्विचार गर्ने निर्णय। सामाजिक सञ्जालमा झुम्मिने बढेसँगै फिसिङ गर्ने गिरोहको सक्रियता बढ्दै। गृहमा रोकिएको निर्वाचन व्यवस्थापन विधेयक अर्थ मन्त्रालयमा। माओवादी बैठक सुरु, प्रचण्डले जवाफ दिँदै। जाजरकोट भूकम्प प्रभावितलाई 3 अर्ब रुपैयाँ निकासा। जुनियर प्रहरीलाई 16 वर्षमा पेन्सन दिनुपर्ने प्रस्ताव अर्थ मन्त्रालयमा।